नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँका सुकुम्बासी बस्ती बिना अवरोध खाली गराइयो। टहरादेखि चारतले भवनसम्ममा चल्यो डोजर। सरकारले व्यवस्थापन गर्नेमा पीडित विश्वस्त 68 परिवार महानगरको शरणमा।
राजीनामाको 3 दिन बित्दा समेत निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि भएन छानबिन। संसदीय समितिको दायरामा ल्याउन प्रतिपक्षको जोड, पुनर्बहालीको माग गर्दै माइती घरमा प्रदर्शन।
प्री मनसुन थप सक्रिय हुँदा ठाउँ ठाउँमा भारी वर्षा। जोखिमलाई मध्यनजर राख्दै बीपी राजमार्ग बन्द। बागमती सहित 3 प्रदेशमा सतर्कता अपनाउन आग्रह। तराईमा लुको जोखिम।
दोस्रो चरणको वार्ताका लागि अमेरिका र इरान पाकिस्तानमा जुट्दै इस्लामाबादमा सुरक्षा व्यवस्था कडा। एकले अर्कालाई गलाउने प्रयास जारी रहँदा निकास निस्कनेमा संशय।
र आइसिसी विश्वकप लिग 2मा नेपालको रोमाञ्चक जित। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शन। युएई 37 रनले पराजित। 21 खेलबाट 6 जित निकालेको नेपालको खातामा 14 अङ्क।
समाचार अब विस्तारमा। सरकारले काठमाडौँ उपत्यकाका नदी किनार जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गामा बनाइएका बस्तीहरू खाली गराउने कार्य जारी राखेको छ। यस क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित थापाथलीमा रहेको बस्ती खाली गराइएको छ भने वडा नम्बर 9 स्थित गैरी गाउँ र वडा नम्बर 31 स्थित शान्तिनगरको बस्ती खाली गर्ने क्रम जारी छ। यसैबीच कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 8 को गोठाटार बुद्धचोक र वडा नम्बर 9 को मनहरा टोलमा रहेका अनधिकृत बस्तीहरू खाली गर्ने तयारी सरकारको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरी गाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनहरा खोलामा 13 गरी कुल 871 अनधिकृत घरधुरी रहेका छन्। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगरका सुरक्षाकर्मीहरूले सामान उठाउन र ढुवानी गर्न प्रत्यक्ष सहयोग गरेका थिए। यही क्षेत्रमा बसोबास गरिरहेकाहरूले पनि सरकारको यस कदममा सहयोग गरेपछि थापाथलीमा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा बस्ती खाली गराइएको हो। हालसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएका छन् भने अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको छ। सम्पर्कमा आएका परिवारहरूलाई दशरथ रङ्गशाला पुर्याइएर उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलहरूमा राख्ने तयारी छ। हालसम्म घरायसी सामानहरू किर्तिपुरको सुन्दरी घाट स्थित राधास्वामी सत्सङ्ग व्यास नेपालका भिन्ना भिन्नै ठाउँ बनाएर सुरक्षित ठाउँमा सारिएको छ। वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित सरकारी अपार्टमेन्टमा राखिनेछ। त्यस लगत्तै उनीहरूको दीर्घकालीन व्यवस्थापनको काम सुरु गर्ने जनाइएको छ। काठमाडौँको नदी किनारामा वर्षौंदेखि फैलिएर अवैध सुकुम्बासी बस्ती अन्ततः हटाइएको छ। काठमाडौँ महानगरको मेयर हुँदादेखि नै अव्यवस्थित बस्ती हटाउने अठोट लिएका बालेन शाहले प्रधानमन्त्री बनेपछि यो कार्यमा सफलता पाएका हुन्। विगतमा सुकुम्बासी बस्तीमा हात हाल्दा ठूलो हुलदङ्गा र अवरोध हुने गरेको भए पनि यसपटक थापाथलीदेखि गैरीगाउँसम्म शान्तिपूर्ण ढङ्गबाट अवैध सुकुम्बासी बस्तीमा डोजर चलाइएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा पुरा नभएको सपना स्वयं प्रधानमन्त्री बनेपछि पुरा भएको छ। त्यो हो काठमाडौँको अवैध सुकुम्बासी बस्ती खाली गर्ने योजना। मेयर हुँदा सुकुम्बासी व्यवस्थापनको प्रयास गरे पनि केन्द्र सरकार र सुरक्षा निकायको पर्याप्त साथ नपाएको तितो अनुभव सँगालेका बालेनले प्रधानमन्त्री भएपछि सोही अधुरो सपना पूरा गर्ने रणनीति अपनाए। यसपटक भने प्रशासनिक र सुरक्षा संयन्त्र पूर्ण रूपमा परिचालित रहे। बस्ती क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरियो। सम्भावित झडप र प्रतिवादको आकलन गर्दै सुरक्षा सतर्कता बढाइएपछि परिस्थिति अपेक्षाकृत शान्त रह्यो। थापाथलीपछि तिनकुने स्थित गैरी गाउँ क्षेत्रमा पनि डोजर चलाइयो। खोला किनारमा बनेका पक्की घर टहरा खाली गर्न यसअघि नै माइकिङ गरिएको थियो। अधिकांश परिवारले शुक्रबार नै बस्ती छाडेका थिए भने केहीले शनिबार बिहान हतार हतारमा सामान निकालेका थिए।
यो बलियो सरकारको उपज पनि हो। झण्डै 2/3 मत पाएको रासोपाको एकल सरकार बनेपछि पहिलो ठोस कार्यान्वयनमै सफलता पाएको विश्लेषण भइरहेको छ। केहीले वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन हुने अपेक्षा सहित सरकारको कदमलाई सकारात्मक रूपमा लिएका छन्, तर केहीले आफूलाई विकल्प नदिई हटाइएको भन्दै असन्तुष्टि पनि जनाएका छन्।
बालेन सरकार त चोर हो, सच छ भने हामी अहिलेसम्म त्यसको गैरी गाउँमा घर देखेकै छु। 5 रुपियाँ पनि लिएको छैन। 8000 रुपियाँ हामी खर्च गरेर भोट हाल्नु गयो घन्टीमा। राजकिशोर शाह मेरो धनुषाबाट उठेको हो कि होइन, जितेको हो कि होइन? सरकारले दिएछ, सरकार आफै भिखारी छ। सरकारले गर्दैन केही गरेकै छैन। हाम्रो गर्छ भने कानमा तेल दलेर सुतेछ, हामी हिजोदेखि खाएकै छैन।
विगतमा बस्तीमा डोजर प्रवेश गर्दा हात हतियार सहित प्रतिवादमा उत्रिएका सुकुम्बासीहरू यसपटक भने बालेन सरकारको योजनाबाट प्रभावित भएको पाइयो। वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गर्ने बताएपछि नक्कली बाहेक अन्य शान्त देखिए। त्यसमाथि शुक्रबार नै बस्तीमा सीसी क्यामेरा जडान गरिएपछि अनावश्यक चलखेल हुन पाएन। त्यसमाथि बस्तीमा बाक्लो संख्यामा प्रहरी परिचालन गरियो। परिचालित प्रहरीले सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यमा आवश्यक सहयोग पनि गर्यो। यस कार्यमा प्रहरीले पनि सुकुम्बासीको मात्र नभएर आम नागरिकको समेत मन जितेको पाइयो। यहाँ बसोबास गर्नेहरूले धेरैजसो आफैले कोठा खोजेर सरेका छन् भने केही आफन्तकोमा गएका छन्। विस्थापित भएका सुकुम्बासी मध्ये 13 जना राधास्वामी सत्सङ्ग, 6 परिवार रङ्गशाला र 13 जनालाई सुन्दरी घाटमा व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिकाले लामो समयदेखि निरन्तर प्रयास गर्दै आएको नदी किनारका अव्यवस्थित बस्ती हटाउने कार्यमा यसपटक अद्भुतपूर्व सफलता मिलेको हो। सहजै ढङ्गले सुकुम्बासी बस्ती त खाली भए, तर बस्ती हटाउनु मात्रै अन्तिम उपलब्धि पनि होइन। दीर्घकालीन समाधान पुनर्स्थापना र व्यवस्थापनमै निर्भर रहनेछ। यदि विस्थापित नागरिकहरूको सम्मानजनक पुनर्स्थापना, रोजगारी र आधारभूत सेवाको सुनिश्चितता नगरेसम्म यो अभियानले दीर्घकालीन रूपमा समाधान पाउन सक्दैन। व्यवस्थापन प्रभावकारी भए प्रधानमन्त्रीको कठोर निर्णयलाई सकारात्मक उदाहरणका रूपमा लिइनेछ, तर पुनर्स्थापना कमजोर भए यही कदम सरकारका लागि ब्याकफायर नहोला भन्न सकिँदैन। निर्णयमा दृढ सरकारको वास्तविक परीक्षा पुनर्स्थापनामा हुने देखिन्छ।
गरेका केही महत्त्वपूर्ण निर्णयलाई लिएर सरकार निरङ्कुश भयो भन्ने आरोप लाग्ने गरेको छ। यद्यपि झण्डै 2/3 शक्तिशाली सरकारले गरेका 10 महत्त्वपूर्ण निर्णयहरूले भने अहिले तहल्का पिटिरहेको छ। अहिलेका निर्णय कार्यान्वयन भएर रिजल्ट आएपछि विपक्षीको विरोधको आवाज मत्थर हुनेमा प्रधानमन्त्री शाह विश्वस्त देखिने गरेका छन्। एक रिपोर्ट।
झण्डै 2/3 बहुमत ल्याएर प्रधानमन्त्री बनेका बालेन शाहले अहिले शक्तिशाली सरकार हाँकिरहेका छन्। यो सरकार टालाटुली बटुलीको सरकार होइन, कामबाट पनि प्रधानमन्त्री शाहले यसको छनक दिइरहेका छन्। शक्तिशाली सरकारले गरेका केही महत्त्वपूर्ण निर्णयहरू बुदागत रूपमा हेरौँ। 1. द्रुत गतिमा नतिजा। प्रधानमन्त्री बालेन शाहले यस्तो रफ्तार पक्रिएका छन् कि जसको निर्णयले हरेक दिन हलचल ल्याउने गरेको छ। विगतका सरकारले जस्तो यो सरकारले महत्त्वपूर्ण निर्णय गर्न कोही कसैसँग सहमति गरेर सबैको चित्त बुझाउनु पर्ने बाध्यता छैन। प्रधानमन्त्री शाहले केही ठूला विषयमा निर्णय गर्नु परे सभापति रवि लामिछानेसँग छलफल गर्छन्, होइन भने उनले आफ्नै तजबिजीमा निर्णय गर्छन्। त्यसैले झट्ट हेर्दा सरकारका निर्णय र काम केहीलाई निरङ्कुश जस्तो लाग्न सक्छ, तर बालेन सरकारले छिटो गरेका निर्णय दीर्घकालीन रूपमै छाप छाड्ने खालका छन्। यो नै बलियो सरकारको उदाहरण हो। 2. सुकुम्बासी व्यवस्थापन। प्रधानमन्त्री शाहको सुकुम्बासी बस्ती हटाउने उद्देश्य काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखिकै हो। त्यसबेला तत्कालीन सरकारले महानगरलाई साथ नदिएका कारण यो सफल हुन सकेको थिएन। तर अहिले सत्ताको साँचो बालेन शाहकै हातमा छ। उनकै कार्यकालमा काठमाडौँका खोला किनारमा अवैध रूपमा बसोबास गरेका सुकुम्बासी बस्ती हटाउन र व्यवस्थित गर्न काम सुरु भएको छ। यसअघिका सरकारले विकल्प बिना यो बस्तीमा डोजर चलाउने तयारी गर्दा अवरोध सिर्जना हुने गरेको थियो, तर बालेनले अघि सारेका योजनामा सुकुम्बासी समेत विश्वस्त भए। फलत अवैध बस्ती क्षणभरमै हटाएर पुनर्स्थापनाको कार्य अघि बढाइएको छ। 3. ठूला माछा खोरमा।
प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेको महिना दिन बित्न नपाउँदै दर्जन बढी बिचौलियाको जेलको बास भएको छ। कर्मको आधारमा भिआइपीहरूलाई पनि कानुन लाग्छ भन्ने सन्देश प्रवाह भएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक कानुनी कटघरामा उभिएका छन्। अर्कोतिर देशको अर्थतन्त्र नै डुबाउने गरी चलखेल गरेका तरमाराहरूको जेलको बास भएको छ। 4. नागरिक स्तरमा देखिएको आशा। सरकारले धमाधम जनसुधारका काम गरेपछि नागरिकले यति बेला सेवा प्रवाहमा परिवर्तनको महसुस गरेका छन्। नापी र मालपोत कार्यालयका लामो लाइन हटेका छन्। लाइसेन्स लिन वर्षौं कुर्नुपर्ने अवस्था अन्त्य भएको छ। नागरिकले पेन्सनको रकम आफ्नै खातामा पाउन थालेका छन्। सेवा प्रवाह प्रविधि मैत्री बनेको कारण नागरिकले पाउने गरेको शास्ति पूर्णता हटेको छ। 5. स्थानीय सरकारको बढेको आत्मबल। विगतका सरकारले स्थानीय सरकारलाई पूर्ण रूपमा स्वायत्तताको अभ्यास गर्न दिएका थिएनन्। हरेक निर्णय केन्द्रको समीकरण अनुसार प्रभावित हुने गरेका थिए। अहिलेको सरकारले कुनै हस्तक्षेप नगरेपछि स्थानीय सरकारले धमाधम आफ्नो पक्षमा काम गर्न थालेका छन्। 6. विरोधीको मधुरो आवाज। एकपछि अर्को जनपक्षीय काम गरेपछि विपक्षी दलहरूको आवाज मधुरो हुँदै गएको छ। कतिपय काम त विपक्षी दलहरूले समेत बालेन सरकारका कामको प्रशंसा गरिरहेका छन्। उनले महत्त्वपूर्ण काममा विपक्षीको र अन्य सरकारको पनि सल्लाह लिइरहेका छन्, जसका कारण प्रतिपक्षी दलहरूले विरोध गर्ने एजेन्डा नै पाएका छैनन्। 7. सीमामा कडाई। बालेन शाह नेतृत्वको सरकारले भन्सार नाकाहरूबाट हुने अवैध निकासी पैठारीमा निगरानी बढाउँदै कडाई गरेको छ। यस कार्यको भारतीय पक्ष र केही स्थानीयले विरोध गरेको भए पनि नाकामा हुने अवैध कार्य नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। विश्वमै चर्चा। अहिले बालेन शाहको चर्चा स्वदेशमा मात्रै छैन, विश्वभर उनका गतिविधिले स्थान पाउने गरेका छन्। अमेरिकाको the New York टाइम्सदेखि बीबीसी, सीएनएन जस्ता विश्वव्यापी सञ्चार माध्यममा बालेन छाएका छन्। उनी संसारकै 100 प्रभावशाली व्यक्तिको सूचीको 24 नम्बरमा पर्दा विश्वभर नेपालको चर्चा भइरहेको छ। विदेश भ्रमणमा रोक। सरकारले आगामी 3 महिना कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमण नगर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग र अन्य निकायलाई पत्रचार गर्दै उक्त व्यवस्था गर्न निर्देशन दिएको हो। यसले विभिन्न बहानामा विदेश भ्रमण गरेर राज्य कोषमा राई दाई चलाउने प्रवृत्ति रोकिएको छ। यी त केही उदाहरण मात्र हुन्। बालेन सरकारले चलाएका हरेक कदमको यतिबेला जनस्तरबाट प्रशंसा भइरहेको छ। यी कामले परिणाम दिने बेलासम्म छिटपुट रूपमा देखिएका विरोधका आवाज पनि मत्थर हुनेमा प्रधानमन्त्री शाह विश्वस्त देखिन्छन्। अब बाँकी समाचार। राजीनामा दिएको 3 दिन बित्दा समेत निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि छानबिन प्रक्रिया अघि बढ्न सकेको छैन। संसदीय सुनवाई मार्फत छानबिन गर्ने कि सरकारी समिति गठन गरेर भन्नेमा विवाद हुँदा यो प्रक्रिया अघि बढ्न नसकेको हो, जसले गुरुङको पुनर्बहालीको माग गरिरहेका समर्थकमा सन्नाटा छाएको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा कुनै मन्त्रीले राजीनामा दिँदा जनताले आँसु खसालेको वा उसलाई पुनः सोही कुर्सीमा देख्न चाहेको घटना विरलै देखिन्छ। तर वैशाख 9 गते सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएपछि सडकदेखि सामाजिक सञ्जालसम्म एउटै बहस छ, के सुदन गुरुङ फेरि गृह मन्त्रालय फर्कन्छन्? विशेष गरी जेनजी पुस्ता उनलाई पुनः गृहमा ल्याउनु पर्नेमा दृढ देखिन्छन्। 27 दिनको छोटो कार्यकालमा सुदनले जुन आक्रामक र निडर कार्यशैली देखाए, त्यसैले वर्षौंदेखि थलिएको गृह प्रशासनमा नयाँ आशा जगाएको थियो। यद्यपि बिचौलियासँगको साँठगाँठ र सम्पत्ति विवरण गोलमाल पारेको आरोप लागेपछि उनले नैतिकताको आधारमा राजीनामा दिएका थिए। चैत 13मा गृहको कमान्ड सम्हालेका गुरुङले महिना दिन नपुग्दै ठूला भनिने कथित पहुँचवालाहरूको निद हराम गरेका थिए। पहिलो 24 घण्टामै जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्मलाई पक्राउ गराए। देशको अर्थतन्त्र डामाडोल पार्न भूमिका खेलेका बिचौलिया दीपक भट्ट, शेखर गोल्छादेखि विक्रम पाण्डेसम्मलाई कानुनी कटघरामा उभ्याए। यही कारण बिचौलियाहरूले उनी विरुद्ध षड्यन्त्र गरेको कतिपयको बुझाइ छ। फलत अहिले पनि जेनजी पुस्ता सुदनको पक्षमा माइती घरमा प्ले कार्ड बोकेर उभिएको छ।
सक्ने क्षमता भएको व्यक्ति हो सुदन गुरुङ। नेपाल प्रहरीको आत्मबल बढाउन सक्ने क्षमता भएको व्यक्ति हो सुदन गुरुङ। अहिलेसम्म यतिवटा गृहमन्त्री फेरिए, प्रधानमन्त्री फेरिए, तर एउटाको पनि प्रहरीको वर्दी फेर्नुपर्छ भन्ने हिम्मत भएन। तर सुदन गुरुङले साहस गरेर, हिम्मत गरेर प्रहरीको आँखाको आँसु पुछेर प्रहरीको वर्दी फेर्नुपर्छ भन्ने एउटा हिम्मत राख्नुभयो।
आधारमा अहिलेको आवश्यकता हो सुदन गुरुङ।
सकारात्मक थिए। बिचौलियाहरूले नै उनलाई चंगुलमा पारेको भन्ने बुझाइका साथ शाह अन्य व्यक्तिहरूलाई गृहको जिम्मेवारी तोक्ने पक्षमा छैनन्। सो मन्त्रालयको जिम्मेवारी बालेन शाहले आफ्नै काँधमा हाले पनि सुदनले गठन गरेको सचिवालयलाई नै काम गर्न दिइरहेका छन्। राजीनामा दिएको 3 दिन बित्यो, तर अहिले पनि गृह प्रशासन उनै सुदनको भिजनमा चलिरहेको छ। उनका स्वकीय सचिव जेम्स कार्कीले मन्त्रालयमा बसेर ब्रिफिङ लिइरहेका छन्। सो ब्रिफिङ आवश्यकताको आधारमा बालेन र सुदनसम्म पुर्याउने काम गरिरहेका छन्। कतिपयले आलोचना गरे पनि जेनजी पुस्ताले भने यसलाई सुदनले सुरु गरेका अधुरा कामको निरन्तरताको रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन शाहले पनि सुदनकै लिस्ट र योजनालाई कार्यान्वयन गरेर गृह मन्त्रालयमा सुदनकै खाँचो रहेको सन्देश दिइरहेका छन्। त्यसो त सुदन गुरुङमाथि लागेको आरोप सामान्य छैन। व्यवसायी दीपक भट्टसँगको साझेदारीको विषयमा प्रश्न उठेपछि त्यसको निरूपण हुनैपर्छ। तर विडम्बना के छ भने यसबारे अनुसन्धान गर्न न सरकारले छानबिन समिति बनाएको छ, न त संसदीय छानबिनको माग गर्ने प्रतिपक्ष नै यसबारे गम्भीर देखिएका छन्। छानबिन प्रक्रिया कसरी अघि बढाउने भन्नेमा सरकार नै अलमलमा देखिएको छ। सुदनको पक्षमा उठिरहेको आवाजको एउटै मूल मन्त्र छ, छानबिन गर, तर दोषी प्रमाणित नभए काम गर्ने मान्छेलाई नरोक। सुरक्षा क्षेत्रका जानकारहरू पनि यदि सुदनले न्यायिक प्रक्रियाबाट क्लिन चिट पाउँछन् भने उनलाई गृह मन्त्रालयमा पुनरागमन गराउनु नै अपराध नहुने बताउँछन्।
साँच्चै नै संसदीय छानबिन समितिले राम्रो निर्णय गर्यो र अनि त्यसबाट चाहिँ उहाँ चाहिँ निर्दोष साबित हुनुभयो भने उहाँ आउनु स्वाभाविक पनि हुनसक्छ, किनकि अब यत्रो चाहिँ नि परिवर्तनपछि आएको सरकारको गृहमन्त्री नै फेल हुने अवस्था आउनु भनेको सिङ्गो राष्ट्रलाई राम्रो म्यासेज जाने कुरा पनि होइन। र साँच्चै उहाँ निर्दोष भएर आउनुभयो भने नेपालको इतिहासमा एउटा राम्रो अभ्यास पनि हुन्छ वास्तवमा।
बालेनको रणनीति र सुदनको भविष्य। प्रधानमन्त्री बालेन शाह सुदन गुरुङप्रति सकारात्मक हुनुको मुख्य कारण उनको कामप्रतिको प्रतिबद्धता हो। बालेन आफै पनि एक्सनमा विश्वास गर्ने नेता हुन् र उनलाई गृहमा यस्तै एक फिल्ड कमान्डर चाहिएको छ। यद्यपि रासोपाभित्रको रवि लामिछाने पक्षधर भने सुदनप्रति त्यति सकारात्मक छैनन्। उनीहरू अनुभवी र परिपक्व नेतालाई गृहमा पठाउनु पर्नेमा सुरुवातमा केही गल्ती भएको बुझाइमा छन्। यद्यपि सुदनले क्लिन चिट पाएमा पुनः गृहको चाबी दिनुपर्नेमा भने रासोपाका अधिकांश नेता सकारात्मक देखिन्छन्।
उहाँले जुन कति तोला सुन कति भन्ने चिजहरूमा छ, त्यो त उहाँले ट्याक्स डिडक्सनको कुरा त उहाँले देखाइहाल्नुहुन्छ नि।
सेयरको कुरा आएको छ।
ट्याक्स देखाउन कुन ठुलो कुरा, त्यो त एक मिनटमा निस्किने कुरा हो। त्यो त मलाई लाग्छ राज्यले चाह्यो भने त आधा घन्टामा त झिकिहाल्छ नि त्यो ट्याक्सको डिडक्सनको रेकर्डहरू, हिस्ट्रीहरू। त्यस कारण त्यो ठुलो कुरा होइन राज्यले चाह्यो भने। त्यस कारण त्यो उहाँलाई थाहा छैन होला र गृहमन्त्रीलाई थाहा भएर त दिनुभयो होला, होइन। सो मलाई लाग्छ त्यो कुनै न कुनै तरिकाले ट्याक्समा होला।
हामी पनि भन्छौँ सुदनमाथि लागेका आरोपको निष्पक्ष छानबिन हुनैपर्छ। विधिको शासनमा कोही पनि कानुनभन्दा माथि हुँदैन। तर आरोप पुष्टि भएन भने एउटा सम्भावना बोकेको र नतिजा दिइरहेको नेतालाई सधैँका लागि सिद्ध्याउनु राज्यका लागि घाटाको सौदा हो। अहिलेको अन्यल अन्त्य गर्न सरकारले तुरुन्तै उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ। यदि सुदन निर्दोष ठहरिन्छन् भने उनलाई ससम्मान गृह मन्त्रालयको जिम्मेवारी सुम्पन ढिलाइ गर्नु हुँदैन। क्लिन चिट सहितको सुदनको पुनरागमन भएमा गृह प्रशासनमा सुरु भएको सुदनको अभियान निष्कर्षमा पुग्नेमा कुनै शङ्का छैन। जनतालाई भाषण गर्ने मन्त्री होइन, काम गर्ने जनसेवक चाहिएको छ। यही कुरा बुझेर प्रधानमन्त्री बालेन शाहले रक्षा र गृहको अतिरिक्त भार बोकिरहेका छन्। देशको प्रमुख कार्यकारी पद प्रधानमन्त्री पछिको सबैभन्दा शक्तिशाली मानिने गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका अधिकांश नेताहरू विभिन्न विवाद र काण्डहरूमा मुछिँदै आइरहेका छन्। गत बिहिबार सुदन गुरुङले गृहमन्त्री बनेको एक महिना नपुग्दै राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। गणतन्त्र स्थापनापछि गृहमन्त्री बनेका मध्ये को को विवादमा मुछिए त? एक रिपोर्ट।
देशको सबैभन्दा शक्तिशाली पद प्रधानमन्त्री पछिको महत्त्वपूर्ण पद हो गृहमन्त्री, जसले देशको कानुन कार्यान्वयन सुरक्षा संयन्त्रदेखि प्रशासन संयन्त्रको नेतृत्व गर्छ। देशमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने तथा प्रशासन संयन्त्रलाई सबल र सक्षम बनाउने मुख्य उद्देश्य बोकेको यो मन्त्रालय यतिसम्म शक्तिशाली हुन्छ कि नियम कानुनभन्दा बाहिर जाने जो कोहीलाई कठघरामा उभ्याउन सक्छ, चाहे ती प्रधानमन्त्री नै किन नहुन्। त्यसैले त सरकार गठनका बेला गृहमन्त्री बन्न हानाथाप हुने गरेको छ। यो पद प्राप्त गर्न सकेसम्म भरपूर शक्ति प्रयोग गरिन्छ, तर नेपालमा यो पद राज्य शक्तिको शिखरमा पुगेका व्यक्तिहरूका लागि कुनै न कुनै विवाद वा काण्डमा मुछिने माध्यम बन्दै आएको छ।
यसको ज्वलन्त उदाहरण 2/3 नजिकको शक्तिशाली बालेन सरकारका गृहमन्त्री सुदन गुरुङ बनेका छन्, जसले विवादमा मुछिएकै कारण पदबाट राजीनामा दिनु पर्यो। नेपालमा गणतन्त्र स्थापनापछि हालसम्म बनेका 19 जना गृहमन्त्री मध्ये अधिकांश विवादित भएरै बाहिरिएका छन्। त्यसमाथि नेपालको संविधान 2072 पछि नियुक्त 13 गृहमन्त्री मध्ये अधिकांश विवादित मात्र भएनन्, कतिपयले त जेल समेत गएका छन्। राज्य शक्तिको उन्मादले नै हुनुपर्छ, गृहमन्त्री जस्तो गरिमामय पदमा पुगेका व्यक्तिहरू नै अपराधी करार भइरहेका छन्।
गृहमन्त्री भनेपछि के हुन्छ भने सरकारको सबैभन्दा महत्त्वपूर्ण मन्त्री हो भन्छ। सम्पूर्ण चाहिँ देशमा शान्ति सुव्यवस्था सबैभन्दा पहिलो आवश्यकता हो। तपाईँको हिजो चाहिँ लोक कल्याणकारी राज्यको दायित्व भनेको घाँस बाँस कपास भन्थे, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुरक्षा भएन भने बाँकी कुरा घाँस बाँस कपास पनि रहँदैन रहेछ भन्ने कुरा स्पष्ट भएको र त्यो महत्त्वपूर्ण जिम्मेवारी लिएको मन्त्री आदर्श हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा सामान्य नागरिकको चाहना हो। त्यो चाहनामाथि अहिले यति धेरै प्रश्न चिन्हहरू सिर्जना हुँदाखेरि चाहिँ कुठाराघात भयो।
मुलुकमा गणतन्त्र स्थापनापछि विवादमा मुछिएर पदबाट हटेका गृहमन्त्रीहरू को को हुन् हेरौँ। नम्बर 1, कृष्ण बहादुर महरा। गणतन्त्र स्थापनापछि 2067 सालमा झलनाथ खनाल प्रधानमन्त्री हुँदा कृष्णबहादुर महरा गृहमन्त्री बनेका थिए। उप प्रधानमन्त्री सहित गृह, अर्थ, परराष्ट्र, सञ्चार मन्त्री र सभामुख समेत भइसकेका उनीमाथि महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेकादेखि सुन काण्डसम्मका आरोप लागे। 2079 साल पुसमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग उनको नाम जोडिएपछि उनी पटक पटक पक्राउ पर्दै आइरहेका छन्। नम्बर 2, विजय कुमार गच्छदार। 2068 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा गृहमन्त्री बनेका विजय कुमार गच्छदारमाथि बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको थियो। मन्त्री छँदा ललिता निवासको 142 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएको आरोप उनीमाथि छ। विशेष अदालतबाट सफाई पाए पनि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन विचाराधीन छ। नम्बर 3, बालकृष्ण खाँड। शेरबहादुर देउबा नेतृत्वको सरकारमा गृहमन्त्री रहेका बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिए। मन्त्री पदमै रहँदा उनको सचिवालय र तत्कालीन गृह सचिव समेत यस प्रकरणमा तानिए। 2080 वैशाखमा पक्राउ परेका उनी पछि उच्च अदालत पाटनको आदेशमा 15 लाख धरौटीमा रिहा भएका थिए। नम्बर 4, रवि लामिछाने। पार्टी स्थापनाको 6 महिनामै उपप्रधान तथा गृहमन्त्री बनेका रासोपा सभापति रवि लामिछाने जति छिटो शक्तिमा पुगे त्यति नै छिटो पदमुक्त भए। दोहोरो नागरिकता प्रकरणमा दोषी देखिएपछि उनले मन्त्री र सांसद पद दुवै गुमाए। दोस्रो पटक गृहमन्त्री बन्दा उनीमाथि सहकारी ठगीको आरोप लाग्यो। संसदीय विशेष समितिले उनलाई दोषी ठहर गर्यो भने सोही आरोपमा विभिन्न 5 जिल्लामा मुद्दा दायर भयो। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी पनि मुद्दा चलेसँगै दोस्रो पटक समेत उनको संसद पद गुम्न पुग्यो। सोही मुद्दाका कारण अहिले उनी कानुनी लडाईँमा लडिरहेका छन्। नम्बर 5, रमेश लेखक। काङ्ग्रेस एमाले गठबन्धनको केपी शर्मा ओली नेतृत्वको सरकारमा गृहमन्त्री बनेका रमेश लेखक भिजिट भिसा प्रकरण विवादमा तानिए। नेपाली नागरिकलाई भिजिट भिसामा पठाउँदा सेटिङ गरेर रकम असुलेको आरोपमा उनकै सचिवालयका कर्मचारीहरूको कनेक्सन देखिएपछि अघिल्लो संसद महिनौ अवरुद्ध भयो। लगत्तै भएको जेनजी आन्दोलनका क्रममा गत भदौ 23 गते घटेको घटनाको नैतिक जिम्मेवारी लिँदै उनले राजीनामा दिए। हाल उनीमाथि जेन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। नम्बर 6, सुदन गुरुङ। जेनजी आन्दोलनबाट उदाएर सदनमा पुगेका सुदन गुरुङ बालेन शाह नेतृत्वको सरकारमा गृहमन्त्री बने। पद बहालीको केही घण्टामै आक्रामक देखिएका उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र विवादित व्यापारीहरूलाई पक्राउ गरेर चर्चा कमाए। तर एक महिना नपुग्दै उनी आफै विवादित व्यापारी दीपक भट्टसँगको साझेदारी अस्वाभाविक सम्पत्ति विवरण र फेवाताल जग्गा प्रकरणमा मुछिए। विशेषतः बिचौलिया भट्टसँगको साझेदारीमा विवादित लगानी देखिएपछि उनीमाथि चौतर्फी दबाव बढेको थियो। फलत उनले राजीनामा दिनु पर्यो।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, गृहमन्त्री सुदन गुरुङ राजीनामा दिइसकेपछि, प्रधानमन्त्री कार्यालयमा राजीनामा बुझाइसकेपछि गृह मन्त्रालयमा आएका सुदन गुरुङ यतिखेर गृह मन्त्रालयबाट बाहिरिँदै गरेको दृश्य।
देशको गृह प्रशासनलाई सबल बनाउनु पर्ने जिम्मेवारी पाएका व्यक्तिहरू नै काण्डै काण्डमा मुछिँदा मन्त्रालयको छवि धुमिल बनेको छ। प्रधानमन्त्रीले आफ्ना विश्वासपात्रलाई मात्र गृहको कमान्ड सुम्पिने र राज्य शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिका कारण गृहमन्त्रीहरू विवादको भुमरीमा पर्ने गरेका छन्। गृह मन्त्रालय केवल शक्तिको अभ्यास गर्ने थलो मात्र होइन, यो जनभरोसाको केन्द्र पनि हुनुपर्छ। तर नेपालको इतिहासमा गृहमन्त्री बन्नु भनेको विवाद र भ्रष्टाचारको नयाँ अध्याय सुरु हुनु जस्तै बनेको छ। अबको आवश्यकता केवल शक्तिशाली मन्त्रीको होइन, बरु कानुनको रक्षक र नैतिक रूपमा निष्कलङ्क पात्रको हो। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनामा जोड दिनुभएको छ। उहाँले परराष्ट्र सम्बन्ध र कूटनीतिक आचरणलाई व्यवस्थित गर्नेतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नगरपालिका 10ले आज मनमैजुमा आयोजना गरेको कार्यक्रममा उनले कूटनीतिक आचरणमा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्ति सबैलाई समान रूपमा लागू गर्न आफूहरू लागि परेको बताउनुभयो। फरक प्रसङ्गमा सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा काम गरिरहेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र अनुसार सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको बताउनुभयो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनमा अभूतपूर्व सफलता पाएको रासोपाका सांसदहरू पछिल्लो समय विवादमा मुछिने क्रम बढेको छ। बोली, व्यवहार र कार्यशैलीका कारण कतिपय सांसदहरू आलोचित भइरहेका छन्। बालेन शाह र रासोपाको क्रेजका कारण एकाएक सांसद बनेका केही पात्रले पदीय मर्यादा कायम राख्न नसक्दा अहिले सिंगो पार्टीको अनुशासनमाथि प्रश्न उठेको छ। एक रिपोर्ट।
गत फागुन 21 को निर्वाचनमा बालेन्द्र शाह र रवि लामिछानेको क्रेजका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 मत हासिल गर्यो। चुपचाप घन्टी छापको नारालाई नागरिकले यसरी अनुमोदन गरे कि केही पार्टीले अपेक्षा समेत नगरेका पात्रहरू विजय भएर आए। विगतमा कुनै राजनीतिक गतिविधिमा संलग्न नभएका, राजनीतिक संस्कार र राजनीतिक मर्यादा नबुझेकाहरू समेत माननीय बने। फलत अहिले उनीहरूले गर्ने विभिन्न हरकतका कारण प्रतिनिधि सभाको लोगो समेत बदनाम बनिरहेको छ। त्यसो त अधिकांश सांसद नयाँ भएको र कतिपयको छवि राम्रो नभएकाले रासोपाले 2 दिनसम्म आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको थियो। तर पनि रासोपाका सांसदहरूको कार्यशैली र व्यवहारमा अपेक्षित सुधार आउन सकेको छैन। विवादका पर्याय बनेका खगेन्द्र सुनार र रिमा विश्वकर्मा यतिबेला रासोपाको टाउको दुखाइको विषय बन्दै आएका छन्। गत वैशाख 7 गते अन्तर्जातीय विवाह सम्बन्धी उजुरीका आधारमा इलाका प्रहरी कार्यालय सिन्धुली खुर्कोटको हिरासतमा रहेका 22 वर्षीय श्रीकृष्ण विक साँझ शौचालयको झ्यालमा झुन्डिएको अवस्थामा मृत फेला परे। उक्त घटनामा मृतकका परिवारले प्रहरीको यातनाका कारण उनको मृत्यु भएको दावी गर्दै विरोध गरिरहेको थियो। यही विरोधमा ऐक्यबद्धता जनाउँदै सांसद सुनार र विश्वकर्मा सिन्धुली पुगे र धरना बसे। तर सो क्रममा दिएको अभिव्यक्तिका कारण यतिबेला सुनार र विश्वकर्मा ट्रोल बनिरहेका छन्। प्रतिनिधि सभा सांसद जस्तो मर्यादित र सम्मानित ओहदामा पुगेका व्यक्तिले देशको सुरक्षा निकायका अधिकारीलाई घिसारेर लैजान्छु भन्दै सार्वजनिक रूपमा धम्की दिएपछि अहिले चौतर्फी विरोध भइरहेको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीका सांसदले नै कानुनको धज्जी उडाउँदै अमर्यादित अभिव्यक्ति दिएपछि रासोपामाथि समेत अहिले प्रश्न उठिरहेको छ।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, यहाँबाट भएन भने मैले भनिदिएको छु, सामान्य गाउँमा जङ्गलमा घाँस काट्ने मान्छेलाई कारवाही हुन्छ भने कस्टडीभित्र मान्छे काट्ने पुलिसलाई कारवाही हुनुपर्छ कि पर्दैन? मेरो स्पष्ट छ कुरा।
खगेन्द्र सुनारसँगै पीडितको पक्षमा धरना बस्न सिन्धुली पुगेकी रिमा विश्वकर्मा पनि विवादमा तानिएकी छन्। उनले प्रमुख जिल्ला अधिकारीसँग पीडितको न्यायका लागि अपिल गरेको भिडियोले चर्चा पाइरहेको छ।
तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् कि अब वास्तविक घटना के भएको थियो एक्ज्याक्टली र योभन्दा अगाडि कसरी अब यो कारबाहीलाई अगाडि बढाउने, सहयोग गर्नु बाहेक मैले अरू केही पनि विकल्प देखेको छैन। प्लिज।
असहयोग गरेकै छैन त, हामी त अझै पीडितलाई न्याय होस् भन्ने हिसाबले काम गरिरहेको छौँ।
मान्छे मरिसक्यो, कसरी न्याय हुन्छ अब?
यस्तै फागुन 21 को निर्वाचनमा जम्मा 5 मतको अन्तरले ओखलढुङ्गाबाट निर्वाचित बनेका पूर्व एआइजी विश्वराज पोखरेल पनि अहिले चौतर्फी आलोचित बनेका छन्। आफ्नै निर्वाचन क्षेत्रको एक विद्यालय निरीक्षणमा गएका बेला प्रधानाध्यापकले सम्मान नगरेको भन्दै उनले आक्रोश पोखेको भिडियोले अहिले धेरैको ध्यान तानेको छ।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, नसिकाउनुहोस् यस्तो कुरा।
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अहिले भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो
तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै।
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
नेपाल प्रहरीको एआइजी भइसकेका उनलाई सम्मानको यति तृष्णा रहेछ भन्ने कुरा त सार्वजनिक अर्को एक भिडियोले पनि पुष्टि गर्छ, जहाँ उनको स्वागतमा पञ्चेबाजा बजाइएको छ, तर उनको साथमा अघिपछि लाग्ने नेता कार्यकर्ता कोही छैनन्।
हाम्रो यात्रा।
चौतर्फी आलोचना भएपछि उनलाई कारवाही गर्न माग चर्कियो अनि उनले हतार हतार एक विज्ञप्ति नै जारी गरेर माफी समेत मागेका छन्। यी केही ताजा घटनाहरू मात्रै हुन्। रासोपा सांसदहरू नवनिर्वाचित भएदेखि नै विवाद र ट्रोलको श्रृङ्खला चल्दै आएको छ। केही दिन अघि मात्रै सांसद पुरुषोत्तम यादव र श्रद्धा कुँवरले सदनभित्र स्कुले केटाकेटी जस्तै असामान्य हरकत देखाएपछि ट्रोल बनेका थिए। यस्तै सांसद निशा डाँगीले पनि संसद बैठक चलिरहेकै बेला गरेको उस्तै हरकतको पनि व्यापक आलोचना भयो। यता सामाजिक अभियन्ताबाट सिधै सांसद बनेकी आशिका तामाङ पनि आफ्नै भिडियोलाई एआई भन्दै ट्रोल बनिन्। यी र यस्तै अन्य पात्रहरूकै कारण अहिले रासोपा मात्र नभई रवि लामिछानेदेखि बालेन्द्र शाहसम्मलाई हैरान बनाएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
गर्भपतन गराउँदा मृत्यु भएकी पाल्पाकी बगनासकाली गाउँपालिका 2 की 29 वर्षीय गीता पाण्डेको उपचारमा संलग्न डाक्टर सतीश रूपाखेती निलम्बित भएका छन्। नेपाल मेडिकल काउन्सिलले रूपाखेतीलाई निलम्बन गर्ने निर्णय गरेको हो। घटनाबारे छानबिन गर्न गठित समितिले गरेको सिफारिसका आधारमा उपचारमा लापरवाही गरेको भन्दै डाक्टर रूपाखेतीलाई काउन्सिलले तत्कालका लागि निलम्बन गर्ने निर्णय गरेको हो। समिति गठन भएको 3 दिनमै समितिले तयार पारेको प्रतिवेदन आज सार्वजनिक गरिएको थियो। निलम्बनमा परेका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रूपाखेती इन्दुलेखा क्लिनिकमा कार्यरत थिए। इन्दुलेखा र जोनल फार्मेसीलाई सञ्चालनमा तत्कालका लागि रोक लगाइएको नेपाल मेडिकल काउन्सिलका सदस्य एवं छानबिन समितिका संयोजक डाक्टर सम्राट पराजुलीले जानकारी दिनुभयो। नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई उपचारमा लापरवाही गर्ने मेडिकललाई सञ्चालनमा रोक लगाउन पत्राचार गरिएको बताइएको छ। काउन्सिलले छानबिन समिति गठन गरेर अनुसन्धान सुरु गरेपछि परिवारले हिजो शव बुझेका थिए। उपचारमा संलग्न चिकित्सकहरूलाई कानून अनुसार कारबाहीका लागि पीडित परिवारले माग गरिरहेका छन्।
अब बाँकी समाचार। देशका केही स्थानमा यतिबेला पानी परिरहेको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा पानी परिरहेको छ। बागमती प्रदेशका थोरै र कर्णाली प्रदेशका एक दुई स्थानमा वर्षा भइरहेको महाशाखाले जनाएको छ। पछिल्लो 3 घण्टामा लमजुङमा र प्युठानमा दुई ठाउँमा भारी वर्षा पनि मापन गरिएको छ। यो अवधिमा सबैभन्दा धेरै वर्षा लमजुङको फलेनीमा 82.6 मिलिमिटर वर्षा भएको छ। प्युठानको फोप्लीमा 61.6 मिलिमिटर पानी परेको छ। यी दुवै स्थानमा भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो काठमाडौँका केही ठाउँमा पानी वर्षा भएकोमा राति पनि वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आगामी 3 दिन देशभरका विभिन्न प्रदेशहरूका केही भागमा आगामी दिन हल्कादेखि भारीसम्म वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच दिउँसोको वर्षाका कारण बीपी राजमार्गको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकायले आवागमन बन्द गराएको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। आज मिथिलाञ्चलमा जानकी नवमी पर्व मनाइएको छ। मिथिलामा मात्र नभई सम्पूर्ण नेपालीका लागि विशेष दिन हो जानकी नवमी। रामायणकालीन त्रेता युगमा जब राजा जनकले हलसोरी यज्ञ गरिरहनु भएको थियो, मिथिलामा अनिकालबाट मुक्त पाउन जमिन जोत्ने क्रममा एउटा गाग्रोभित्र माता जानकीको प्रादुर्भाव भएको थियो। माता जानकीलाई केवल एक कन्या वा सीताको उपमा मात्र नहेरी उहाँलाई आह्लादिनी शक्तिको रूपमा पूजा गरिन्छ। उहाँको प्रादुर्भाव हुनु नै विश्वमा आदर्श, त्याग र तपस्याको नयाँ परिचय दिनु हो। उहाँ भगवान रामको सच्चिदानन्द स्वरूपसँग गाँसिएको जोडी हुनुहुन्छ। जनकपुर धाम उहाँहरूको वैवाहिक महोत्सवको साँची आज माता जानकीको प्रादुर्भाव दिवस मनाइरहेको छ।
एक साल, क्योंकि जो वेद ऋषि थे ना, जिससे माता जानकी प्रकट हुई थी, उन्होंने उसकी बाती बना दी थी। तो बाती के दो भाग हो गए, इसलिए एक से जानकी मैया और दूसरी से दूधमती नदी।
नवमीको अहिले शाही स्नान गरेर हामीहरू एउटा कार्यक्रम पूर्णाहुति गरेको छु। अर्को चाहिँ 12 बजे जन्म आरती र मङ्गल बधाई गान हुन्छन्। त्यसपछि 4 बजे डोला शोभायात्रा, 7 बजे चाहिँ महाआरती, दीपोत्सव र मङ्गल बधाई गान हुँदै आज 10-11 बजेसम्म विश्राम हुनेछ।
आज जनकपुर धाममा समस्त श्रद्धालु भक्तजनहरू माता जानकी र दुधमती मैयाको प्रादुर्भावको उत्सव उत्साहका साथ मनाइरहेका छन्। यो दिनले हामी सबैलाई माता जानकीको आदर्श पछ्याउन र आध्यात्मिक मार्गमा लाग्न प्रेरित गर्छ।
अब पालो आर्थिक समाचारको। नेपाल सरकारले भारतबाट 100 रुपैयाँ भन्दा बढी मूल्यको सामान खरिद गरी नेपाल भित्र्याउँदा भन्सार शुल्क अनिवार्य गरेपछि यसले नेपालमा मात्र नभई भारतमा पनि हंगामा मचाएको छ। कर नीति कार्यान्वयनमा सरकारले कडाई गरेपछि नेपाली उपभोक्तासँगै सीमापारीका व्यापारी र भारत सरकारमा समेत तरंग ल्याएको हो। एक रिपोर्ट।
घरेलु बजारलाई मजबुत र स्वदेशी नीतिलाई कार्यान्वयन गर्ने उद्देश्यका साथ नेपाल सरकारले भारतबाट ल्याइने 100 रुपैयाँ भन्दा बढीको मालवस्तुमा कडाइका साथ भन्सार कर लागू गरिरहेको छ। साना साना माल सामानबाट हुँदै आएको राजस्व चुहावटलाई रोक्न र राजस्व सङ्कलनमा वृद्धि गर्न विद्यमान नीतिलाई कार्यान्वयन गरेपछि यतिखेर नेपालमा मात्रै नभएर भारतमा पनि यसको व्यापक चर्चा भइरहेको छ। सीमापारीका व्यापारीदेखि सञ्चार माध्यम र भारत सरकारले समेत बालेन्द्र शाह नेतृत्वको सरकारको कदमप्रति चासो व्यक्त गरिरहेका छन्। सानोतिनो किलमेलका लागि पनि भारत जाने चलन कम गर्ने उद्देश्य सरकारले राखे पनि सीमा क्षेत्रका नागरिकले भने यसबाट शास्ति भोगिरहनु परेको छ। नेपाली बजारको तुलनामा भारतीय बजार सस्तो हुने भएकाले नेपालीहरू दैनिक उपभोग्य सामान किन्न भारतीय बजारमा नै पुग्ने गरेका छन्, जसको चपेटामा अहिले उनीहरू परिरहेका छन्।
नाटक नगर्नु, फेरि नाटक नगर्नु। एउटा
सरकारको यस कदमप्रति नेपालका राजनीतिक दल, नेता, सीमा क्षेत्रका नागरिक र भारतीय व्यापारीहरू असन्तुष्ट देखिन्छन्। विपक्षीहरूले यसलाई जनविरोधी, अव्यवहारिक र असंवेदनशील कदमको संज्ञा दिएका छन् भने मधेस केन्द्रित दलका नेता महन्त ठाकुरले पनि नागरिकमाथि ज्यादती गरिएको टिप्पणी गरेका छन्। नेपालीहरू सीमापारीको बजारमा आश्रित छन् भने भारतीय व्यापारीहरू पनि नेपाली ग्राहकमै निर्भर छन्। भन्सार शुल्क निर्धारण भएपछि सीमावर्ती भारतीय बजार सुनसान बनेका छन्। नेपाली ग्राहक आउन छोडेपछि सीमा क्षेत्रका भारतीय व्यापारीहरूको व्यापार 90% सम्म घटेको छ। यो नियम दीर्घकालसम्म रहे आफ्नो रोजीरोटी नै गुम्ने डर उनीहरूमा देखिएको छ।
ये मार्केट हमेशा की तरह गुलजार रहता था, अब इसमें कोई कस्टमर नहीं है। भारत का जो रोटी बेटी का संबंध है उस पर भी प्रभाव जा रहा है।
ये पूरी नेपाल से ही मार्केट है। बॉर्डर की जिंदगी ये है कि पूरे नेपाल की भरोसे रहती है। हम लोग उसके भरोसे, उन्होंने हमारे भरोसे ऐसे ही मार्केट चलता है। अगर ऐसे ही रहा तो हम लोग ज़्यादा दिन टिक नहीं पाएंगे। किराया भाड़ा भी नहीं निकल पाएगा, खाने पीने की चीज़ें भी निकल पाएंगे। ऐसे ही बॉर्डर रहा तो बहुत जीना मुश्किल हो जाएगा।
सामान जा ही नहीं पा रहा, सब नेपाल के पर रोक दे रहे हैं सब। उससे नेपाल के तो पहाड़ी एरिया के कस्टमर सब नहीं आ पा रहे हैं कोई। इस यहाँ पर व्यापार में बहुत सन्नाटा चल रहा है, कस्टमर भी नहीं आ रहा, हम लोग बैठे हैं दिन भर।
भन्सार महसुल ऐन 2081 को दफा 13 को उपदफा 3 को अधिकार प्रयोग गरी तत्कालीन सरकारले गत जेठ 15 गतेदेखि नै यात्रुका लागि यो नियम लागू गरेको थियो। तर व्यवहारमा कार्यान्वयन नहुँदा यो ऐन कागजमा मात्रै सीमित थियो। नयाँ सरकार बनेसँगै गृह मन्त्रालयको निर्देशनमा नाकाहरूमा कडाई गरिएपछि दुवै देशका सीमा क्षेत्रका नागरिक प्रभावित बनेका हुन्। यस विषयमा भारत सरकारले पनि ध्यानाकर्षण गर्दै नेपाल सरकारसँग संवादमा रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। नेपाल सरकारको कदमलाई औपचारिक व्यापार र तस्करी रोक्ने प्रयासका रूपमा हेरिए पनि हाउसहोल्ड गुड्स अन्तर्गत आउने व्यक्तिगत प्रयोजनका सामानमा भने भन्सार कर नलाग्ने भारतको बुझाइ छ।
जो लोग हमारे यहाँ से नेपाल की यात्रा कर रहे हैं और साथ में अपने सामान ले जा रहे हैं और वो सामान उनके पर्सनल यूज़ के लिए है, निजी मामलों के लिए है, हाउस होल्ड गुड्स में आता है, तो उस पर कोई कस्टम ड्यूटी नहीं लगेगा। बाकी रहा कि इस मुद्दे पे नेपाल सरकार से हम लोग बात कर रहे हैं।
उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र सिक्किम गरी भारतका 5वटा राज्य नेपालको सिमानासँग जोडिएका छन्। कुल 1715 किलोमिटर लामो खुला सिमाना रहेको नेपाल र भारतबीचको सम्बन्ध भूगोलमा भन्दा बढी जनस्तरमा छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धि अनुसार दुई देशका नागरिकलाई राहदानी र भिसा बिना नै आवत जावत गर्ने छुट छ।
जसका कारण शताब्दीौंदेखि रोटी बेटीको सम्बन्ध चल्दै आएको छ। राजस्व चुहावट रोक्न सरकारले लागू गरेको यो नियमले सीमा क्षेत्रमा बस्ने नागरिकहरूलाई सास्ती भइरहेको छ। यता सरकारले लागू गरेको करको तरङ्गले भारतीय सञ्चार माध्यममा कम्पन ल्याइरहँदा यसले नेपाल भारत सम्बन्धमा दरार आउन सक्ने अड्कलबाजी समेत सुरु भएको छ। त्यसैले नेपाली राजनीतिमा हुने वैदेशिक हस्तक्षेपको बाछिटा बालेन सरकारमाथि पनि पर्न सक्ने खतरालाई नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। काठमाडौँका सुकुम्बासी बस्ती बिना अवरोध खाली गराइयो। टहरादेखि 4 तले भवनसम्ममा चल्यो डोजर। सरकारले व्यवस्थापन गर्नेमा पीडित विश्वस्त। 68 परिवार महानगरको शरणमा।
राजीनामाको 3 दिन बितिसक्दा समेत निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि भएन छानबिन। संसदीय समितिको दायरामा ल्याउन प्रतिपक्षको जोड। पुनर्बहालीको माग गर्दै माइती घरमा प्रदर्शन।
प्री मनसुन थप सक्रिय हुँदा ठाउँ ठाउँमा भारी वर्षा। जोखिमलाई मध्यनजर राख्दै बीपी राजमार्ग बन्द। बागमती सहित 3 प्रदेशमा सतर्कता अपनाउन आग्रह। तराईमा लुको जोखिम।
दोस्रो चरणको वार्ताको लागि अमेरिका र इरान पाकिस्तानमा जुट्दै इस्लामाबादमा सुरक्षा व्यवस्था कडा। एकले अर्कोलाई गलाउने प्रयास जारी रहँदा निकास निस्कनेमा संशय।
र आईसीसी विश्वकप लिग 2मा नेपालको रोमाञ्चक जित। दिपेन्द्र सिंह एरीको अलराउन्डर प्रदर्शन। युएई 37 रनले पराजित। 21 खेलबाट 6 जित निकालेको नेपालको खातामा 14 अङ्क। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।